दर्शकवृन्द नमस्कार। कार्यक्रम सौराइ सुदूरकी लेबरे म तम्री सुदूरपश्चिमकी चेली कार्यक्रम सञ्चालिका निर्मला खडायत तम्रा सामु आइसकेकी छु। कार्यक्रम सौराइ सुदूरकी एनटिभी कोहलपुरबठे तम हरेक हप्ता सोमबार साँझ 6 बजे हेर्द सकन्छौ। यही कार्यक्रममी हाम सुदूरपश्चिमको कला, संस्कृति, यहाँको रहनसहन रे भेषभूषाका विषयमी कुरडी अद्दौँ। आजका कार्यक्रममी लै हाम सुदूरपश्चिम प्रदेशमी साउनका महिना विशेष मानिन्छ। साउनको महिना सुदूरपश्चिम प्रदेशमी क्याइ विशेष मानिन्छ, ये साउना महिना के के गद्दाहन भणबरे आजका कार्यक्रममी हाम तमलाई धेकाउने हौँ। यही खिलाइ हाम कैलालीको धनगढी उपमहानगरपालिका 1 नम्बर वडामी रया सीतादेवी कुँवरका घर आया छौँ। आस बाँकी कुरडी हाम तमसित वहीँ जाइबरे गरबर धेकाउनौ रे आज हाम तमलाई खिर लै बनाइबरे खाइबर धेकाउने हौँ। आस। ल। ओहो फुपू, क्याद्दा छौ ढोक गरे?
भाग्यमानी।
आराम छौ?
आरामै छ।
क्याद्दा छौ?
यी बत्ती बाल्ला रे, यही महिना बाल्नु पडन्छ।
ए, हाय हाय।
साउन महिना उसैले बाल्नु हो।
ए, सधैँ बालन्छौ हरेक दिन?
सधैँ।
ए।
भित्र बाहिर सधैँ बाल्नु।
हाय हाय।
अब यो महिना उसरीले बाल्ने हो।
हाय हाय।
अब उसैले तुलसीमा अब सधैँ बालिने हो।
ए।
तुलसीमा।
यही महिनाभरि बाल्ने भया?
बाल्ने भयो।
क्याइ बाल्ने रहेछन्?
अब यो महिना उसरीले अब बाल्लाछन्, अब माछा मासु मान्छे खाने धर्म मान्छन् हो।
हाय हाय। आज हम तमरा घर आया फुपू धेक्या। के खुवाउने हो बे हमलाई?
अब के खुवाउनु त, अब खिर खुवाउला यही महिना।
हाय हाय।
खिर हो, अब सबै खाना यही महिना।
हाय हाय।
उसरी 15लाई हामीले त खाया हो रे।
हाय हाय।
अब तुलालाई अब खिरै खुवाइदिउँ ल यही महिना। उसैले चेलीबेटीलाई बोलाए खुवाउने हो खिर।
आज त म आफै पुग्यो धेक्या फुपू।
अब आफै।
ल हिट फे हिट।
ल, भित्र जान अब।
घर त पक्की बनाया रहेछ त क्या?
पक्की बनाए अब त।
ए।
कति वर्ष भयो अहिले हो।
तबै त खुबै निको छ। कच्ची घरमी लिप्दा पोत्ता खेलाइ आपत धेक्या मान्छेहरूलाई।
पक्की घरलाई भन्ने हो, पर कच्ची निको हुन्छ रे, हुन त।
क्याइ फुपू?
कच्ची लिपेर माटो गोबर हाली लिपेर कति निको देखिन्छ। ए पक्की घर त त्यहाँ त्यो झाडो पोछा उज्जे लगाए पार खुट्टा छाप उसाए हुना।
हाय हाय।
फुस्रो फुस्रो।
हाय हाय। आगो बाल्ला खिलाइलाई सजिलो रहेछ धेक्या।
सजिलो भयो, लाइटर बिगड्लै छ।
हाय।
यो सलाई पाक्नु पडन्छ।
गाउँघरतिर त दरुवामी बनाउन हानु फुपू?
यहाँ त अब दरुवालाई पाइँदैन, अब के हो चुल्हा सिलिन्डर भेट्न।
हाय, हाय।
सिलिन्डर खाना जम्मा त रोटा यहीँ, भात यहीँ, दाल यहीँ, अब जे भएलाई सबैतिर यहीँमै पाकन्छ अब।
हाय, हाय। दरुवा खोज्नु पड्डे अब त भएन।
भएन।
हाय।
अब पैसा भए अब पैसा चाहियो।
हाय, हाय।
घि ल्याउनु पो नानी, यहीँ घि हाल्नु पऱ्यो चाहिन्छ।
ए, हुन्छ फुपू, हुन्छ। दर्शकवृन्द, आज हम तमलाई साउना महिना हाम्रा सुदूरपश्चिम प्रदेशमी खिर खाना हान धेक्या। खिरलाई हाम्रा ये प्रदेशमी साउना महिना बहुत विशेष मान्ना हन। तबै कि तैको सबैलाई खिर खाना खाने यही महिना भन्ने मात्रै थाहा छ, तर तैको पौराणिक महत्त्व के छ भनेर तै विषयमी लै यहाँ खोज्न लागेको छु। यो क्याको घिउ फुपू?
यो भैँसा घिउ।
ए हे, भैँसा पाल्या त आथिन ओगर मैले धेक्या नै रे।
पाल्या है, उहाँ बुहारीका माइतबठे तैले लिएको हो।
ए, हाय, हाय। चामल त भिजाइराख्या रहेछ।
चामल त भिजाइराख्या हो मैले।
ए।
अब यसलाई भिजायो, यसमा यो डल्चो दियो घिउ।
हाय।
पो यहाँनिर हाल्यो, भुट्यो।
हाय, हाय, हाय।
भुटेर पो पाछा त्यहाँदेखि दुध हाल्यो।
ए।
दुध हालेर पाछा पाक्दै दियो लास्ट पो चिनी हाल्यो।
हाय, हाय।
त्यहाँदेखि अब जे जे हुन्छ, छोरा, बदाम, किसमिस, नरिवल हाल्यो, हाल्योलाई मिठो हुने हो, झन् मिठो हुन्छ।
हाय।
अब त्यो अहिले के ल्याएको थिइनँ मैले त अब।
हतार हतार
मान्ने हतार भयो।
चामल आफ्नै खेतबारी लगाएको छ कि फुपू, कसो हो यो?
आफ्नै भन्नाले पनि आफ्नो त किनबर खानु हम त रे।
ए आफैन खेतबारी धेक्या?
यो आफ्नो यो टोलो यो पल्तिर पडोसीको माग्या हो घरो धान हुनाले खिर निको हुन्छ त्यो।
ए बजार धान निको नहुने भयो धेक्या?
उहीको निको हुन यो घरो चामल निको हुन्छ।
ए हाय हाय लियो लियो थोक्काइ उथरड।
आगोमा पकाउनु भ्याए निको हुन्छ रे, अब यो ग्यासमा त आगो लागन्छ रे,
हाय हाय।
त्यसो उ भइजान्छ। आगोमा त मन्तो आगो लगाएर निकै सेकी सेकीबाट
कोही फुपू यही खिर है खिर बनाउन खिलाई कसो आगो निको हुने भयो, जेदा आगो निको हुने भयो कि मन्तो?
मन्तो आगो सुरुमा मन्तो आगोमा बिस्तारै पाक्दै गयो, गल्दै गयो चामललाई खिर निको हुने भयो।
हाय हाय।
अब आगोमा त ग्यासमा त चर्को आगो लागन्छ,
खाना मिठो त आगो आएको देखिया।
आगो आएको निको खाना।
पहिले पहिले कति खान्थ्यो अब गाउँघरतिर हुन्थ्यो धेक्या? तमरो माइत कै ठाउँ हो?
मेरो माइत त उहाँ देखत भोलि बस्छन्, पहिले पारामा बिचमा बसन्थे, बिचवा उन्थे देखत भोलि छन्, कान्छीको दाइमा उहाँ छन् बस्या देखत भोलि, जेठीको दाइमा बेलडाँडी बस्छन्।
हाय हाय। ए हाय हाय। हाय हाय। ए
भैँसा पालेका उहाँ त भैँसा पाल्या खिर दुध त अब घरै पाल्या हुने भयो घि।
हाय हाय। खुब खान्थ्यो अब माइत थन्ज्या त।
खान्थ्यो हम त खिर खान्थ्यो, घि खान्थ्यो, दुध।
जसो फुपू यो तम अडाल्ला छौ भ, यसलाई कन्ज्यासम्म यसरी अडाल्नु परन्छ?
यो अब थोडो बेर हो, थोक्को बेर अडाल्यो, अब हाल्नु हो यहीँ
हाय हाय। ए
हालिदियो ल हुने तल लाग्यो।
ए हुन्छ फुपू। दुध त क्याको ल्यायो फुपू आज?
दुध अब पार देखेर उठे ल्यायो अरे, अब क्याको भयो
ए डेरीको हो खान्थे क्या यहाँ त।
भैँसाको डेरीको। अब यहाँ त घरको दुध कहाँ पाइन्छ भयो।
वरिपरि रे कसैले पाले आएको थिएन फुपू यहाँ मुनि?
वरिपरिबाट पाल्न त एकै पालि यहाँ तन्ने पालि लगाएछ अरे।
हाय हाय।
अब उहाँ यहीँबाट दुध लगाएर आएछ, ठिक्कै हुन्छ भन्दा। छाँचो थियो यहाँ काम हो अलग हो कि
छाँचो त अलग हुँदो हो।
कति पोका हुने
सबै चिज सेतै हुने धेक्या, छाँचोलाई ल्याएको थियो कसो।
छाँचलाई ल्याए हो। सबै सेताइ पोकामा छ सब थाहा पाइएन कुन दुध हो कुन छाँच हो। बिस्तारो आगोमा पाकेबाट पाछा उमाल आउने हो, हेर्दु हो यो उमाल जम्मा पोखिने हो।
हाय हाय। ए तमलाई कहिले सिकायो फुपू यो खिर बनाउनु?
खिर बनाउनु अब बनाउँथ्यो माइत बनाउँथ्यो, अब हामी हेरिरहन्थ्यो, अब देख्यो यसरी यसरी बनाउँथ्यो, बनाउन भनेर मम्मी।
हाय हाय। अचेल त आउनै नआउनु भौसनलाई खाना बनाउनु धेक्या।
अच्याल त अब
यो ढाक्दैन फुपू?
ढाकेलै हुने हो अहिले त। अब पाछा पाछा ढाक्दैन, उमाल आउने बेला किनकि उमाल जम्मा उमाल जान्छ भयो।
ए हाय हाय।
अहिले त अब ढाके हुने हो अहिले त।
ए
अब पाक्दो यसो थोरै बेर पाकन्छ,
हाय हाय।
कोही निकाल्यो अलि अडाल्यो हेऱ्यो उमाल आउनु लाग्छ कि आउनु नारे भनेर।
हाय हाय। ए जसो फुपू मैले सुने अनुसार यही साउना महिनातिर खिर खाना खानु भन्यो, यो अचेलको चलन हो कि पहिले बसे खान्थ्यो कि कसो हो यो?
अब उसरी पहिल्यैबाट अब खान त सधैँ खाइराखन्थ्यो खिर त।
हाय हाय।
अब अझ भन्नुपछि साउना महिना खिर, असाढ महिना 15 कि दही चिउरा, साउनका 15 कि खिर भनन्थे भन्नान्।
हाय हाय। हाय हाय।
अब खाइने यसरी बनाउन आएछ।
जबैले खाने भए।
खाने भयो जब।
ए जब मैले तमलाई बाहिर लै तर तुलसीका बोटखी दियो बाल्न लगा देख्या यो तम त जसो तमरो त बिहा हो, यो विवाहित महिलाले मात्रै बाल्ला खान त्यो दियो कि अथवा चेलीबेटीले लै बाल्लो हो ये महिना कसो हो?
यो चेलीबेटीले भन्दा पनि अब घर कोही नभए त चेलीबेटीले बालिदिए पनि हुने हो होइन।
हाय हाय।
अब चेलीबेटी घर आमा बुवा भाउजू कोही अब बुहारी छन् भने उनले बालेर हुने हो।
ए
यी बाल्लामा केही नै हुनु, बत्ती त जसैले बाले हुन्छ। अब खास गरी आइमाईले बाल्लो हो बत्ती त।
ए, भित्र बाहिर
भित्र बाहिर अब तुलसीको काम त अब जो हामी जल खानु, अब तुलसीको जल खानु पडन्छ, सधैँ खानु पडन्छ।
सधैँ।
अब त्यो सधैँ त अब बालिने भयो, उसैले अब साउना महिनालाई बालिने भयो।
ए
अब भित्रलाई अब सधैँ बालिने भयो। अब काहीँनिर छुयो छायो भयो भने मात्र उसरी सधैँ बालिने हो।
ए, उसरी सधैँ त पूजापाठै गरन्छ। तब त अच्याला मान्छेन त तसरी बाल्ला नाइ देखिया चेली बुहारीन त।
अब अच्याल अब कहाँ बाल्लान्, अच्याल अल्छी मान्नान्, कहाँ बाल्लो भन्नान्। अब पहिलेको जसरी अच्याल कोही गर्दा तसो। अब संस्कार सबैतिर बिहानै अब उठी चुलो दल्यो लिपी आफ्नो धुपबत्ती गद्दी भए सबैतिर हो।
संस्कार त अचेल भुल्ल लाग्यो क्या।
अब अच्यालका गाँफारे ढिलासम्म सिरनान्, अब उन उठुन्ज्या सबै उठ्जानान्, उन उठ्ठाइन् मोबाइलै हेर्दान्। अब जे त मोबाइलैमा छन्,
भजन कीर्तन पछा छैन।
छैनन्, त्यसो छ।
अब ईश्वरले त हाम्रो जो संस्कार जो तमले भण्या क्या बिहानै उठबरे धुपबत्ती गद्या, साउन महिना यसरी बत्ती बाल्या। अब अचेलका बुहारीले गद्द छाड्यो भने क्या त जो आउने नयाँ पुस्ता छन् उन त आज भुलिया नि हुन् फुपू तसो।
भुल्ले सब भुलिजाने नि कोही। अब कि त यिनले ए यसरी गरन्थे पो हमरा सासु ससुराले, हामीलाई गरौँ भनेर यिनले गरे भोल उनलाई सिक्दी हुन्, उनलाई गर्दी हुन्। अब यिनले नगरे उन कहाँ ढेक्दिनु पो कसै गर्छ।
दर्शकबिन, मैले तमलाई ऐतरलै भने कि हाम्रा सुदूरपश्चिम प्रदेशमी साउना महिना खिरलाई विशेष मानिन्छ। खिरलाई शुद्ध खाने परिकारका रूपमा लै लिएछन्, यही हुनाले खिरलाई विशेष मानिन्छ। अरू बेला खान नसक्या मान्छेले लै साउना महिना जसरी भएलै ओल्ला पल्ला घर है दुध मागबरलै खिर बनाइबर खानै पडन्छ भन्ने एक मान्यता लै रहेको छ। तबै कि हम छोरीबेटी हुनाले आज फुपूले हुन त पहिलेलै खाया हो भन्यो खिर देखा उही दिनैले, तबै कि आज हम आया हुनाले फुपूले खिर बनाइबर आज हामीलाई खुवाउन लागेछन्। रे खिर पाक्दाखेलाई टाइम लाग्दो रहेछ। ऐतर फुपूले खिर बनाउनलाई घी ततायो धेक्या डेगमी राखबरे, उत पछाडि तै घिमी आधा घन्टा पहिले भिजाया चामल थियो तै चामललाई भुट्यो रे तै गमथी दुध हालबरे अहिले ढाक्राएछन् फुपूले। अब त्यो खिर उमल्न लागि टाइम लागन्छ भन्यो धेक्या, थोक्काइ देर हुने हो भनेर तपाईँ उन्ज्यासम्म हाम पुसाएँ। मैले ऐतरलै तमलाई भने कि हाम्रा जो सीतादेवी कुँवर फुपू छन् उनरा श्रीमान गोविन्द कुँवरसँग हम ये साउन महिनामी सुदूरपश्चिम प्रदेशमा के के हुन्छ, साउन महिना हाम्रा ये प्रदेशमा के विशेष छ भनबरे थप कुरा गर्दा हिट। क्यादा छ पुसाएँ डोक गरे
भाग्यमानी नानी।
आराम छ?
निकै निका छौँ।
आज त हम तमरा घर आया देखा।
ल बढिया गर्या, निको गर्या।
हाय फुपू खिर बनाउन छन्।
ए आउनै पडन्छ, स्या कबै कबै आउनै पडन्छ।
हाय
हाम्रो त यही चलन हो नि, इष्टमित्र घरमा आएने बस्ने रमाइलो गर्दै ठिकै हो।
हाय हाय
यही महिना निको गर्या बाबु, आएभरि निको गर्या।
हाय हाय। ए जसो पुसाएँ हामीले देख्या कि फुपूले आउन्ज्या देख्या खिर बनाउनु भदै आ भित्र आज खिर खुवाउनु भनबर भन्यो देख्या।
ए
हम सुन्नै आया छौँ बहुत पहिले बठे कि ये साउना महिना खिर खाना खानु भनबरे, यो के रहेछ पुसाएँ येको आज तम थोकाइ बताइदिना थिएँ यो सम्बन्धी।
त पुरानो चलन हो।
हाय हाय
खिर भन्ने कुरा निकोलै भयो नि।
हाय हाय।
के खाया तमले आज भनिन्थ्या, खिर खायो भनिन्थ्या, ए निको लागन्छ।
अब उसो जो खिर खाने हाम्रो जो चलन छ तैको पौराणिक महत्त्व के रहेछ?
एकपटक यो कृष्ण भगवान र एकजना जोगीको भेट भएर रहेछ।
हाय हाय हाय
अब तिनले तनलाई यो बाघसाल खेल्ने मन लाग्यो रहेछ।
हाँ हाँ
बाघसाल खेल्ने निदो गर्यो। जोगीले भन्यो कि अब के गर्दौँ पो यहाँ त आया तम गुरुजी, कस्याँ टाइम पास गर्दौँ
हाय हाय हाय
भनेपछि त्यहाँ प्रस्ताव राख्यो कि बाघसाल खेलौँ पो, कति दिन पहिला भेट रहेछ, यसो बाघसाललै खेलौँ।
हाँ
बाघसाल खेल्दौँ रे एमा जोयल जित्यो, इस्या बाँझ राख्दौँ एक किसिमले, जोयल जित्यो उहीको कुरा लागू गर्नु पर्ला।
हाँ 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 हाँ।
त्यो सहमति भएर रहेछ।
ए हाँ, पुई पुई के भो पुसाएँ?
पुई त अनि तैँले खेल्यो खेल्यो त कृष्ण भगवान्ले जिताल्यो, बाघसालमा जित्या रहेछ।
हाय ए हाँ हाँ हाँ
र कृष्ण भगवान्ले के भनेपछि गरिब गुर्दा जति पनि छन् हाम्रा सबै मान्छेले एकचोटि अथवा बढीमा कम्तीमा एकचोटि साउनका महिना खिर खाने चलन चलाउनु पर्यो, त्यो भनाइ पनि छ। सुदूरपश्चिममा त खिरको
और के छ गुसाइँ ये साउना महिना खिर खानुको कारण औरलै छन्?
अब अरू त अब हाम्रो खिर भन्ने कुरा त हाम्रो परिकारमध्ये उत्तम पनि हो खिर।
ए
यो यसको धार्मिक महत्त्वलै छ, सबैलाई चलन छ यो। तली खाने, मथि खाने, भान्सा खाने, भान्सा नखाने त्यो लै छ। अरू हाम्रो सुदूरपश्चिममा त प्रत्येकका घर गाई भैँसी दिने हुने भए, कम्तीमा एक गाई वा भैँसी दिने पाल्ने भए हाम्रा,
ए
दुध हुने भए, दुधै कमी नआउने भए। अब खिर इसो खाने चिज हो कि जो सबैलाई चल्छ, पितृलाई चल्ने, भान्सा खानेलाई चल्ने, तल खानेलाई चल्ने, अरू इष्टमित्र चेली ज्वाइँ घर आए त उनलाई के दिने त, के खा, खिरै दिने, दिन निको मान्ने भए, गाई भैँसीलाई मोटाउने भए, प्रशस्त दुधलाई दिने भए, दुधको कमी नहुन्ज्या अब के पकाउने त भणन्ज्या अब खिरै पकाउँ।
ए धनगढीमै तम्रो घर अहिले एक नम्बरमै छ, यहाँ पक्की घर छ, थोक्काइ साँघुरो ठाउँ धेक्या यही पहिले तम कहाँ बसन्थ्या?
हो हो।
तालै गोरुबाछा कति पाल्या थियो, कति खिर खाइन्थ्यो गुसाइँ पहिले?
पहिलाको त मेरो बैतडी हो घर, तैपनि महेन्द्रनगरतिर आएँ, महेन्द्रनगरबाट अनि पछि म यहाँ आएँ, यो शिक्षणको क्रममा म यहाँ आएँ धनगढीमा, अनि बनाया हो। तर मलाई बैतडीकै याद छ, उही बेला खुब खिर खाइन्थ्यो। मामा आयो भने खिरै खाने, कभै चाहिँ दिदी भिनाजु घर आयो भने खिरै पकाउने, के चाडपर्व भयो त खिरै पकाउने। तब खिर त बहुत ही राम्रो नै छ, पकाउनु पनि सजिलो छ। नान एक मान दुध होइगयो, दुई मुठी चामल हाल, घर गुडलाई हुने भयो, चिनीको आवश्यकता पर्दैन थियो। अब त्यो गुड हाल स्वादिलो नै हुने भयो। अब भैँसो हुन्थ्यो, गाईलै हुने थियो, एक भैँसी एक गाई हाम्रा दिने हुन्थ्यो सधैँ, के दुध दहीको केही कमी नै हुन्थ्यो, ठिकै थियो। उति बेलाको याद छ।
कोही सहर आइसक्याको तमरो जिन्दगीको अनुभव धेक्या रे पहाडतिर गाउँघरतिरको जिन्दगीको अनुभवलाई सम्झ्या भनेका कसरी सम्झिन्छौ गुसाइँ?
अब बाल्यकालको भयो, उस पहाडको कुरा त बाल्यकाल पनि भयो, हावापानी पनि ठिक हुन्छ पहाडको, जात मेला जात पनि हुन्छ, आफ्नो संस्कृति फरक हुन्छ, याद आउँछ पहाडको, राम्रै याद आउँछ। अहिले पनि सपनामा कहिलेकाहीँ पहाडैको याद आउँछ मलाई।
यो तराईको गर्मी धेक्या, यो साउन भदौको महिनामा त झिको गर्मी।
तराईको गर्मी यति पानी परेर पनि यसो भइरहेको छ यहाँ त, बहुत अप्ठ्यारो छ
हावापानी त पहाडैको निको।
हावापानी पहाडैको निको।
जसो गुसाइँ मैले ऐतर धेक्या हामाउन्ज्या फुपू बाहिरतिर तुलसीको बोट लगाएको छ, तामी पूजा त लागेको थिइन् धेक्या, धुप अगरबत्ती बाल्न लागेको थिइन्, दियो बाल्न लागेको थिइन्, त्यो केही रहेछ गुसाइँ? यही महिना त्यो धुपबत्ती अगरबत्ती हरेक दिन गद्दौँ भन्ना थिइन् फुपू, के रहेछ तैको विशेषता?
पुरै पहिल्यैदेखि चलाएको चलन हो। साउनका महिना विशेष धार्मिक महिनालाई भन्नान्, पूजापाठ धर्मकर्म यताउतामा मान्छे लाग्ने, अलि शुद्ध रहने, खानपिनमा पनि आहार विहारमा लै शुद्ध शुद्धि रहने, त्यो एउटा चलन हो पहिलेदेखिकै। अब तुलसीलाई पानी दिने, भगवान विष्णुको अवतार मानिया हुन्छ तुलसीलाई, तै हिसाबले तैको पूजा गर्न ठिक हुन्छ भन्छन्। घरमा शान्ति हुने, खुसियाली हुने भन्ने मान्यता छ, त्यही हो।
ए भण्ग्या भगवानलाई जप्दै भए खिर बनाउन खान साउना महिना, त्यो आफ्नै परिवारमै मात्रै खिर खाने भयो कि गुसाइँ अथवा वरिपरिका मान्छेहरूलाई टोल छिमेकका मान्छेहरूलाई बोलाउने अथवा चेलीबेटी त गाउँभरि फिजिया हुनान् गाउँ?
हो, एकदम एकदम हो। हो, त्यो नै छ। चेलीबेटी कन्याकुमारीहरूलाई पनि खुवाउने छ। एक किसिमले सद्भावलै हुने भयो, मेलमिलापलै हुने भयो, एक किसिमले मिठो कुरा खान पनि दिइयो।
बाँडबर खान्थ्या?
बाँडीपरी खाने पनि चलन हो, त्यो छ।
ए कोही त झिक्कै बनाउन खानु गुसाइँ पहिले।
हो, पहिले त झिक्कै अब दुधको कमी हुने भएन। अब उति बेला त हम गुडै हालन्थे,
गुड कहाँ बनाउँथ्या, कहाँ ल्याउँथ्या?
गुड त उखु हुन्थ्यो नि हाम्रो, लिख हुन्थ्यो पहाड, आफै पेल्ने आफै पेल्ने।
ए आफै गाउँमै लागन्थ्यो?
अब त्यो सब चलन छ हाम्रो, पहाडी चलन नै हो त्यो त। प्रत्येकको घरमा त्यो हुन्छ, उखु लिखु लगाए हुन्छ, त्यसलाई पेलेर अनि त्यसको भेल्ली बनाउने, अनि त्यो सुरक्षित गरेर राख्ने, चाहिए बेला त्यो खाने।
ए हाय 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 हाय
त्यो यो त एकदम हाम्रो खिर त हाम्रो पहाडी जीवनमा त धेरै आवश्यक चिज हो।
जो पहिलेका हाम्रा चलन थ्या, जो हाम्रा पर्व थ्या, विशेष दिनहरू थ्या धेक्या, तन अचेलै तसरी मनाइया धेकन्छौ अथवा केही परिवर्तन आया छ?
पहाडतिर त अझै पनि त्यही गर्ला छन्, तर यहाँ तराईतिर बजारतिर सहरी क्षेत्रमा अलिक फरक भइसकेको छ, अलिकति सुधारिएको अवस्था छ।
हाय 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 हाय
परम्परा त उही हुन्, पुरानै हुन्, तर त्यसमा तयमा सुधार गऱ्यो भने अलि स्तरीय।
हाय हाय
पहिले भनिहालेँ नि त, पहिले हामी सादा खिर बनाउँथे, अहिले त विभिन्न मसलाहरू प्रयोग गरेर बजारमा पाइने मसलाहरू प्रयोग गरेर अझ स्वादिलो, अझ स्वादिष्ट सुधार हुँदै परिष्कृत हुँदै गएको छ।
हाय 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 खानपानका तन्मी केही मिठास त थपिँदै जान्ना छ गुसाइँ धेक्या।
ठिक हो, ठिक हो।
तर जो हाम्रा अझ यही खिरको मात्रै नभए भरे जो और हाम्रा जो मौलिक परिकार छन् तन मी हाम्रा जो नयाँ पुस्ता छन् तनरो ध्यान जान्ना छ कि जान्ना छैन अथवा के छ के?
हो, नयाँ पुस्ताले त आत्मसात गर्न सकेका छैन। पुरानो चालचलन, पुरानो रीतिरिवाजको प्रभाव कम छ नयाँ पुस्तामा।
हाय
अब उनीहरू त के के हो के के हो, अब त्यो त मलाई थाहा पनि छैन।
हाय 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 हाय
बजारको कुरा, पिज्जा भन्छन्, बर्गर भन्छन्, त्यो अर्को भन्छ, अर्को भन्छ, मोमो भन्छ, चाउमिन भन्छ, त्यो के के खान्छन्, पौष्टिक पनि छैनन्, तिनलाई स्वास्थ्यमा पनि राम्रो राम्रो नआए हो गद्दे, त्यतिकै खाएर गएका छन् कि।
हाय हाय
एक किसिमले भन्ने हो भने यो हाम्रो संस्कृतिको विचलन हो, विकृत अवस्था हो यो।
हो हो धेक्या।
त हाम्रै परम्परा छ नि, हाम्रै स्वादिष्ट पौष्टिक खानेकुराहरू छन् नि त, हाम्रो संस्कृति निको हो त वास्तवमा।
हाय हाय हो हो। मैले सुने अनुसार धेक्या केही वर्ष अगाडिसम्म जो स्कुल जाने केटाकेटी छन्, जो कामले आफ्ना घरबाटै बाहिर जाने लोग्ने मान्छेहान स्वाइनी मान्छेहान छन् धेक्या, तन घरै बाहिर जानु पऱ्यो भनेक्या थोक्काइ टाइम लाग्दै जसो धेकियो भनेक्या आफ्नै घर आफ्ना मौलिक परिकार बनायो भने एक पोको बाजबर लैजान्थे अरे, त्यो साँचो हो गुसाइँ?
हो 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 त्यो ठिक हो, हाम्रो चलनै हो। अब उस्या हम तेल पाका भन्छन्थ्यो, रोटा तेलमा पकाएको लाउन अथवा के भन्छ बाबर, सेल त्यो पकाएर पनि लैजाने, माडा त्यो पनि पकाएर लैजाने, स्वादिष्ट पनि छ त्यो, अनि पौष्टिक पनि छ, राम्रो पनि छ।
हाय बाबर हाय माडा धेक्या। हाय हाय चिन्हाल भया पक्का गुसाइँ, हम एक चिनी हाल आउनु हैन।
ल ल ल ल ल
ए खिर पाकिहाल्यो बताइ हिट पारे हालिदिनु रे।
हाय हाय
खा नान नान खा।
खुबै निको बन्या रहेछ फुपू न आज त भाइ
अब खै कति निको हुन्छ अब। फुल पकाया फुल पकाया खिर।
बास त खुब निको अन्ना छ घिको।
घि हाल्या हुँ, टन्नै हाल्या हुँ घि।
हाय हाय एट एट ओ गुसाइँ आशा बस
पारौँला हिट।
हजुर हुन्छ नानी।
फुपूले यही के अरे खिर ल्याइहाल्यो धेक्या। अब यो बास त खुब मिठ्याउन छ आज झैँ अब यो खाना धेक्या कसो हुने रहेछ भरे।
ए ल ठिकै होलो, कसो होलो, खिर झैँ हो, गट्टु क्या होलो।
हाय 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 भण्या तमलाई खा गुसाइँ, तात्तै छ धेक्या।
ल ल तातै छ। ए अलिकति मसला ससला हाल्या हो कि नै हो, कसै हो,
आच्छा दाइ हो गुसाइँ।
मसला के हाल्या,
के नै देखिन्न रे म त।
घिउ मात्र हाल्या छ।
ए
गुसाइँ खोज्छ अरे।
ढिला हो गयो।
हाय
ए
अब भदौले अहिले खबर गर्यो ढिला भयो पो क्या
हाय हाय
ए ठिकै छ।
रौँ अब कहाँ जाउँ अहिले ल्याउनु तति दुध आयो दुध ल्यायो
ल ठिक छ।
अब हामीले त कति भया थियो फुपू यो पाला त यो खिर खान नपाया, अब कामै काममा हामी त दौड्या दौडे हुनु हो धेक्या।
बनायो।
दर्शकबिन फुपूले बनाएको खिर यहाँ तयार भइरहेछ धेक्या। बास्ना त खुबै निकै आइरहेछ है, तर फुपूले भैँसाको घि हालेको थियो धेक्या झिक्कै रे सेतो खिर यहाँ तम देख्न सकन्छौ। फुपूले यहाँ दिइरहेछ। अब यो कसो बन्दैछ भरे म तमलाई खाइबर बताउन पे। हाँ अब पहिले पहिले त खिरमी गुड हालन्थ्यो भन्यो, आफ्नै गाउँघरमी उत्पादन गर्या।
हो ठिक हो।
अब अच्याल त अब क्या थियो धेक्या, बजार बसेल इसोइ हो, बजारको चिनी यो खिर बजारमी उसैले कम पाइन्छ रे क्या, आज त पाइलै गयो।
अब खिर त हाम्रो पहाडको लागि त यो बहुत ही जरुरी चिज हो।
हाय भन पुसाइ खुब मिठो बन्या रहेछ क्या।
ठिकै छ, लाज बचाउने चिज पनि हो यो।
आहा तसो कसो पुसाइँ?
अब यो अब कि आफ्ना माइत ग्या परे उहाँ ग्या परे कि खाए त्यहाँ भन्नेलाई हुन्छ नि। सोध्दै भए मान्छे मजा सोध्दै भए खिर खायो भने त्यहाँ अर्कै कुरा हो कि उसलाई सन्तुष्टि हुने भयो।
ए हे, खिर खाइले विशेष खाया भन्ने भयो।
अनि विशेष भयो।
माइत गई खिर खायो भने त
स्वागत गरियोले हुने भयो। अब खानेलाई अब उसरी दिनेलाई सजिलो भयो नि। केही चाहिएन, खिर भए होइगयो।
आफ्ना घर गोरस
साग तरकारी केही नै चाहिएन, यही मात्र त्यतिकैले खान सकिने भयो त।
ए ठिक हुने पुसाइँ।
खिर अब यहीमा के छ, सबै खान सक्दै भ्या, मत खाने भान्सा खाने मान्छेले खान सक्दै भयो, तल बसेका मान्छेले खान सक्दै भ्या। एकातिर तसो छ भने अर्कोतिर यो पौष्टिकलै हो। तर यहीको महत्त्व त धेरै पो छ त नानी।
तबै त भने देखा अब अच्याला मान्छेले छाड्डाइ गया यही खानु।
नै नै खानुपर्छ यो खिर खान स्वास्थ्यको लागि पनि राम्रो हो। यहीमा दुध छ नि, दुध छ, घिउ छ, पौष्टिक तत्त्व छ।
अब अच्याललाई खुब मन पराउनु, अच्याला भएर भएर चाउमिन मोमो खाना आए खिर भन्नान्। हाम्रा दिन खिर खाने
खुबै मानन्थ्यो देख्या उति बेला त खिरलाई।
आहा आज त खिर हुने, खिर पकाउने हो भन्ने भए खुसी हुन्थे।
जसो मिठो भइहाल्छ।
ल नानी ठिक गरे आज हाम्रो घर आया तन्, कुराकानीले होइगयो। तय नेउराले नान हामीले खिर खान पाया। ठिकै छ। यही त हो।
हामीले बहुत कुरो जानकारी पाया पुसाइँ देख्या। अब जसो खिर खान खाने साउना महिना भन्ने मात्रै थाहा थियो हामीलाई। तर अब यो पौराणिक महत्त्व के थियो, क्याइ मान्छे खिर खान खान साउनैका महिना खानु पर्ने जरुरी के छ देख्या भन्ने कुरो आज हामीले थाहा पाया पुसाइँ।
ठिकै हो।
यसँगै हामीलाई फुपूलाई बहुत संस्कारकी कुरडी सिकायो।
हो।
पहिले पहिले मुलै देखन्थ्या पुसाइँ कि हाम्रा इजान बजै देख्या बिहानै घर लिप्बरे, अब पक्की घरमा त पोछाइ लाउनु भन्नान् देख्या। कच्ची घरमै हाम्रो त कच्ची घर थियो, उन्ज्या गाईका गोबर लिपन्थ्या, गाईका गोबर लिपबरे फुल टिपबरे देलिखी राखन्थ्या देख्या।
लिपन्थ्यो। त्यो चलन हो।
अब अच्याल म देख्दैन पुसाइँ त्यो।
त्यो गाईको गोबरमा उस्या जीवाणु मार्ने गुण पनि हुन्छ।
शुद्ध हो गाईको गोबर त।
त्यो लै हो, शुद्ध पनि छ, धार्मिक हिसाबले पनि त्यो शुद्ध भयो।
गोबर, दुध, दही, गाईको चड्या दुध, घि गाईको सबै त्यो शुद्ध। अब त्यो अच्याल गाई साई हटाएर पारे मान्छेले दोयो खायो रे अहिले पारे गाई बिचल्ली गरेको छ, भैँसा पाल्ला रे।
बिचल्ली छ, तग्दा।
हो हो।
यो सब यो अहिले के हुन यो सब यो पाप हो लाग्यो कि गाईको।
छाडा छन्, सडकमा छाडा। तमुसित भलाकुसारी गर्ने मौकालाई पाया, बहुत राम्रो पवित्र काम, पवित्र भयो नानी।
हुन्छ
घर ठिक आज ठिक गरे तमले आए।
ल फिर, ल फुपू, ल।
आभारी छ।
अब दोस्रो पालि बनाउला। अब अहिले ठिकै छ, अब यसो भयो खिर मात्र भयो।
दर्शकवृन्द, आजका कार्यक्रममी हामीले तमलाई साउनको महिना हाम्रा सुदूरपश्चिम प्रदेशमी केही विशेष हुन्छ रे साउनका महिनामी अझ विशेष खिर के हुन्छ भनबरे तमलाई धेकाया। हम दूरबठे आया धेक्या, यहाँ आफ्ना घरबठे फुपूका घरसम्म पुगन्ज्या साउन महिना कन्ज्या पानी पडन्छ, कन्ज्या घाम लागन्छ पत्तो थिएन धेक्या। दिनभरि फुपूकीलाई फुर्सद नहुने रे साँझतिर आए भदै भण्या हुनाले हम साँझतिर जान लागेका थिया। आउन्ज्या बाटामी पानीलै पड्यो। मलाई लागेको थिएन कि आज हम फुपूका घर पुग सक्ला, आज हम फुपूका घर खिर खाइ सक्ला भनबरे, तर एकै फेर पानी रोकियो रे हम फुपू घर आउन सक्या रे यसरी आज मिठो खिर खान पाया रे फुपू पुसाइँसँग गरेकी मिठा मिठा कुरडी रे उनका पुराना अनुभव तमलाई सुनाउन पाया। आजका कार्यक्रमबाट हामीलाई बिदा दिय। अर्का कार्यक्रममी अर्को विषयवस्तु लेबरे हम तमरा सामु आउने नै छौँ। निक्केरी बस्या। हाम्रा कला, संस्कृति, भाषा हाम्रा सम्पत्ति हुन्। यिनको हम सबैले मिलबरे संरक्षण अद्दु पडन्छ। क्यामेरामी आदित्य विक्रम छेत्रीसँगै म कार्यक्रम सञ्चालिका निर्मला खडायतलाई बिदा दिय। नमस्कार।